इलाकामा चाहिँ त्यो ढलको र चाहिँ त्यो के अरे ढुङ्गा छाप्ने कार्यक्रम कहिले हामीले उ गरिरहेका छौँ। हेर्नुहोस् त, एकचोटि फाइल पल्टाएर हेर्नुहोस् त। हुन्छ।
यो ढल हाल्ने काम र इँटा छाप्ने कामको लागि तपाईँहरू जनसहभागिताबाट 15% उठाउनुहोस्, ओडाले तपाईँहरूलाई 85% दिन्छ। भन्नुहोस्, मन्जुर छ?
छैन, यो कुरामा मेरो मन्जुर छैन। बुझ्नुभयो वडाध्यक्षज्यू? भोट पनि हाल्ने, पैसा पनि राख्ने, अनि 15% पैसा उठाएर खाने सुर छ कि क्या हो तपाईँहरूको?
हेर्नुहोस्, अरूलाई भन्न पाएँ भने त्यसरी धेरै चाहिँ नभन्दाखेरि राम्रो हुन्छ कि। मैले चाहेँ भनेदेखि यो 15% त के 100% नै उ गरेर चाहिँ म खाइदिन सक्छु हेर्नुहोस्। तर के भनेदेखि म खान्न। अब तपाईँहरूले कुन कुन ठाउँमा ढल राख्ने हो, कुन कुन ठाउँमा ढुङ्गा छाप्ने हो, त्यो तपाईँहरूले चाहिँ उ गरेर चाहिँ एउटा उपभोक्ता समिति एउटा गठन गर्नुहोस्। अनि उपभोक्ता समितिको नाममा चाहिँ तपाईँहरूले एउटा ब्याङ्क खाता खोल्नुहोस् हेर्नुहोस्। अनि तपाईँहरूले राख्नुपर्ने पैसा पनि त्यही खातामा राख्नुहोस्। अनि हामी ओडाले दिने पैसा पनि त्यही खातामा राखिदिन्छौँ। अनि तपाईँहरूको आफै खाता सञ्चालन गर्नुहोस्। अनि तपाईँहरू आफै खाता सञ्चालन गरेपछि त हामीले त्यो पैसा मिलाएर उ गरेर खान सकिन्छ, कुरै आउँदैन हेर्नुहोस्।
15%, 15% त के, 15 कौडी पनि म दिन्न। रौँ 15वटा दिनु परे तापनि म दिन्न। 15%।
15% पैसा हालेर ढल हाल्नु पाए त झनै फाइदा भयो नि। अस्ति त्यहाँ घरमा सेफ्टी ट्याङ्क भरेर सफा गर्नु भन्दा पऱ्यो भन्दाखेरि 3000 रे। मेरो पालो म पनि बत्ती निभाएर श्रीमती र म लाएर रातभरि सफा गर्ने।
यो खास यो 15% जनसहभागिता जुटाउन खोजिएको कारण चाहिँ के हो भनेदेखि चाहिँ हेर्नुहोस्, यो ढलमा, यो अहिले छापेको चोकमा तपाईँहरूको पनि त आफ्नो पनि पैसा परेको छ, तपाईँहरूको पनि त्यो सम्पत्ति हो भन्ने एउटा चाहिँ भावना जगाउनको लागि चाहिँ हामीले 15% पैसा चाहिँ तपाईँहरूसँग उ गरेर चाहिँ लिनु खोजेको हो हेर्नुहोस्।
हेर, तिम्रो भाषणले घिउ पग्लेको जस्तै पग्ल्ने खालको मान्छे होइन। ढुङ्गा पगाल्नलाई धेरै गाह्रो हुन्छ वडाध्यक्ष, ढुङ्गा पगाल्नलाई धेरै गाह्रो हुन्छ वडाध्यक्ष, बुझ्नुभयो?
एउटा सानो खाट पनि नआट्ने कोठालाई महिनाको 1000 रुपियाँ बाल लिएर कोठाभरि मान्छे राख्छ। अहिले 50 रुपियाँ दिने बेलामा
होस् होस्, त्यसले नदिए हामी दिउँला 15%।
अस्ति घर घरै पछि सबले 50-50 रुपियाँ दियो फोहोर उठाउनको लागि, त्यसले चाहिँ नि दिएन।
हामी त घरको फोहोर, आफ्नो घरको फोहोर आफै खाल्डो खनेर घरमा।